उसले टोकेर दिन्न, उसलाई पनि फाइदा हेरेर पो दिएको त नेपाललाई।
कसरी के त्यो कुरो त्यस्तो कुरै नगर न।
हो, त्यही कसरी, त्यही भएर तपाईँले बुझ्दैन, त्यही त नि कसरी
बुझ्दैन भन्छ तिमी, त्यही भएर त भन्छु हर्कलाई सपोर्ट गर्ने मान्छे त्यस्तै त्यो केही दिमागै नभए खोपट्टाहरू हुन् कि तिनीहरू। किन भन, एउटा उदाहरण सुन,
त्यही त नि। त्यही भएर बम माथिबाट डिङ डिङ इरानको बम खसिरहेको छ, त्यही भएर नबुझेरको कारण त्यही हो।
बम के नेपालमा खसेको छ त? यो नेपालमा खसेको छ?
अब तपाईँले अब 5 वर्षपछि बुझ्छ, हो हो हर्क साम्पाङले भनेको कुरो सही हो भनेर बुझ्छ। जब बम खस्छ नि तब थाहा हुन्छ
हर्क साम्पाङले भनेर हुन्न कि एकजनाले भनेर केही हुन्न, एकजनाले भनेर केही हुन्न कि नेपालमा के बालेनका छोराछोरी छैनन्, हाम्रा छोराछोरी छैनन् के?
होइन। त्यही त के हुन त के हुन,
हाम्रो के तिम्रो छोराछोरी छैनन्?
तिनीहरू त ऊ अहिले प्रचण्ड ऊ विदेश गएर बसिरहेछ मजाले, उनीहरूसँग पैसा छ।
के पैसा छैन? प्रचण्ड सर्चण्ड सबै नेपालमै छन् कि नभन त्यो विदेशमा घर बनायो होला तिनीहरूले।
प्रचण्ड होइन, ऊ त्यो ऊको के शेरबहादुर देव अहिले विदेशमा गएर बसिरहेको, तिनीहरू त पैसा छ, नेपाल बेचेर कमाछ।
को तिनीहरू त तानिरहन् त अनुसन्धानमा, अब कुन दिन छोपिन्छन् तिनीहरू,
त्यही त तान्न त तानिहाल्छ तिनीहरू त। मुझे विदेशमा कति कति भ्रष्टाचार गरेर कति कति
छोपिन्छन्। गलत गर्ने मान्छे भोलि पर्सि बालेनले पनि गलत गर्यो भने सुन, भोलि पर्सि बालेनले गलत गर्यो भने नेपालको लागि गलत गर्यो भने उसलाई पनि त के उसका छोराछोरी के सधैँ विदेशैको मात्र बस्ने हुन् र के? नेपालमा इन्टरपोल छैन?
अनि यहाँ यस्तै लडाइँ भयो भने चाइनाको दुई तिनवटा बममा झऱ्यो भने तिनीहरू जनता मरिरहेको थियो, उनीहरू विदेश भाग्छ।
तिमी जति यहाँ खाटमुनि लुके पनि
उयो
जहाँ भागे पनि जे गरे नि त्यसका आफन्त त होला नि त, बाबुआमा होलान्, उसका हजुरबाबु होलान् नेपालमा।
त्यो चाहिँ अब हजुरबा हजुरआमा त लिएर गइहाल्छ नि, त्यो चाहिँ अब आफू
जो पनि लिन त्यसरी भाग्न कोही पनि सक्दैनन् के, हुँदै हुँदैन, हुँदै त्यस्तो हुँदै हुँदैन।
किन सक्दैन त्यो शेरबहादुर शेरबहादुर भागेर बसिरहेको छ तिनीहरूको
भागेर होइन, अनुसन्धानको लागि आउ कुन दिन इन्टरपोल गरेर गरिसकेको छ। अब सूचना जारी गर्ने बित्तिकै नेपालमा छोपिन्छन्, जहाँ भाग्यो भने कसैले केही गर्न सक्दैन। तर अर्को कुरा त्यो ड्याम कुनै रुल हुँदैन त्यो नेपालमा, त्यो जे गरे पनि गोली हान्ने त्यो हान्ने कसैको कसैको अधिकार हुँदैन।
रुल त कहाँ
किनभने झन् हाम्रो त सेफ छ, इन्डिया पनि छ, चाइना पनि छ, बिचमा नेपाल छ।
हुँदैन। त्यही चाइनाले पो हान्छ त नि,
एउटा कुरो त्यस्तरी तिमीलाई के थाहै, तिमीहरूलाई केही थाहै छैन तिमीलाई।
अमेरिका आयो भने त्यही चाइनाले पो हान्छ त, के थाहा अब हेर न चाइनाले
तर त्यस्तो चाहिँ बालेनले अहिलेको सरकारले गर्न पनि गर्दैन। बालेनले त्यो कसैले गोली हाल्लान्, कसैले के, कसैको ऋण लिने बित्तिकै 100 मिलियन ऋण लिने बित्तिकै 100 मिलियन ऋण लिने बित्तिकै गोली हान्ने हुन्?
ए गोली हान्दैन कि टाइममा यहाँ त्यो होइन
त्यस्ता ऋण त कति दुनियाँ अमेरिका चाइना पनि ऋण छ, त्यति धनी होइन, विश्वको धनी हो नि त चाइना भनेको। बम आइरह, बम त त्यो अवस्थामा जहाँ पनि आउने हो त। बम त नेपालमा पनि कुन त्यस्तै त पहिला सङ्कटकालको बेला माओवादी आर्मीहरू कति मान्छे मरे त नेपालमा मरेनन्, हानेनन्?
त्यो के होइन त्यो बम हानेको हो र त्यो त आफै मान्छे आफै नेपाली नेपाली जुधेर मरेको त्यो
किन हानेन बम? हो त्यो त भविष्यमा के हुने के हुने, भोलि पर्सि भविष्यमा यो पृथ्वी नरहला कि त्यस्तरी कुरा गर भने त
हो। त्यही भएर भविष्य त्यस्तो नहोस् भनेर अहिलेदेखि नै सोच्नु विचार गर्नुपर्छ भन्नु खोजेको
गरिरह नि त, सोचिरह नि त, सबले सोचिरह नि त। बालेनले के नराम्रो सोचे होला, नेपालको लागि के गरौँला भन्ने सोचिरह उसले। अनि तिमीहरूलाई त भन्छ बालेनले कहाँ पिसिसी गर्यो, अनि हर्कले जे भनेर उसले यो गु मिठो छ खाऊ भने नि अखाउ भन्ने, अनि यो चिज नगरौँ भन्यो भने यो चिज गलत हो भनेपछि त्यो चिज गलत हो भनेर खबरदार गर्ने।
तर त्यो ठिक छ, त्यो नराम्रो सोचेको छ भने होइन
जस्तै अब बालेनले मानौ अब एउटा कुरा, अब एमसिसी पिसिसी के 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 थियो होइन, त्यो कुराहरू चाहिँ त्यो कुराहरू त्यो कुराहरू ल त्यो राम्रो हो भनेपछि के हामीले राम्रो भनेर हुन्छ त?
त्यो ल ठिक छ
त्यो होइन नि त, त्यो नराम्रो।
होइन, त्यो ठिक छ। तर ऋण अहिले कति खर्ब पुग्यो, अझै फेरि कति खर्ब थापेपछि कति ऋण पुग्यो त नेपालमा?
त्यो चाहिँ विकासको लागि नेपालमा केही कुराहरू भित्रिएर त्यही चिज चाहिँ भोलि पर्सि चाहिँ तिरौला भनेर ल्याएको, सम्झौताले ल्याएको। त्यो छोटो स्ट्याटसले, त्यो हर्क साम्पाङले छोटो स्ट्याटस त्यो किनभने चाहिँ त्यो बुद्धि त्यो दुनियाँले भन्छन्, हामीले मात्र होइन, राई लिम्बू सबैले भन्छन् त्यो यो हर्क यो बौला पागल हो भनेर भन्छन्।
त्यही भन न के अनुदान दिएको भनेर
यतिसम्म पनि भने साँच्चै कसम यतिसम्म पनि भने आएन कि बिचरा। हुन त अब हर्क साम्पाङ म पनि पहिला सपोर्ट त अहिले पनि सपोर्ट, राम्रो काम जसको पनि सपोर्ट हो। हुन त ऊ मेरो बाउपट्टि न बालेन न मेरो बाउपट्टि न आमापट्टिको होइन, राम्रो गर्नको लागि सपोर्ट हो।
त्यही
जस्तै अब राम्रो गरिरहेछ यार, एउटा सुन, राम्रो गरिरहेछ, सुन एउटा कुरो, बालेनले सुन, बालेनले राम्रो काम गर्दै गर्दै राख, अनि ऊ पनि एउटा हर्क साम्पाङ जस्तो मान्छे, एउटा चाहिँ संसदमा संसदीय दलको नेता भएर गएको मान्छे, विपक्षमा उसले यो कुरा सपोर्ट गर्ने हो नि त, राम्रोलाई राम्रो भन्ने, गलतलाई गलत भन्ने हो।
ल ठिक छ, त्यो पैसा लिएर राम्रो लगानी गरेर तिर्न सक्यो भने ठिक छ।
अब चर्च उसको चर्च छ भनेर के चर्च भत्कायो भनेर त्यहाँ के अनि त्यो रिसाले अनि त्यो पुरा त्यो स्ट्याटस लेखेर अनि गर्ने।
कसको चर्च छ कि त्यो बालेनको पत्नी नै चर्च छ यार, त्यस्तो चर्चको कुरा नगर्नु न।
12वटा चर्च छ
बालेनको स्वास्नी मुजी चर्चमा गएछ, चर्चमा गएर पुरा प्रार्थना गरेछ, बालेनको जय हो भनेछ।
त्यही हो, त्यही भएर त अनि चर्च मेरो भत्का त्यही पनि लगानी गरेको चर्च भएर अरे
त्यही भएर बालेनको पत्नीले चर्च मेरो चर्च भनेर उ गरेको, बालेनले त्यस्तो गरेको
मेरो चर्च भनेर अनि के भत्काउँछ त? ए मेरो चर्च भनेर भत्कायो त त्यसो भए चाहिँ त्यो सरकारी अतिक्रमण गरेको हुनाले भत्काएको हो के, त्यसरी बुझ तिमीले।
कसले भनेको मेरो चर्च भनेर?
अनि हर्कले पनि त्यसरी बुझ्नु पर्यो, हर्क साम्पाङले पनि।
प्रचण्ड के अरे त्यो बालेनको रवि नै क्रिस्चियन हो।
को?
त्यो रवि स्वर्णिम वाग नै क्रिस्चियन हो।
क्रिस्चियन हो, तिमीलाई थाहा रहेछ क्रिस्चियन हो।
कुन आफूलाई थाहा छैन, त्यही पढ्नु न वडा सभाको कतिवटा क्रिस्चियन छ भनेर।
त्यो फेक बनाएको, पेपर बनाएको त्यो के अरे त्यो आफैले
फेक। चाहिँ फेक होइन, उनीहरू चाहिँ फेक हो।
हर्क साम्पाङको त आफैले उसको 1.4 मिलियन भएको उसमा चाहिँ के ह्याक हुनु पर्यो त्यस्तो त्यस्तो चिज लेख्नलाई?
कुन मेरो चर्च कसले भद्रायो भनेर त्यो स्टाटसमा देखाउनु त।
स्ट्याटसमा हेर के लेखा छ त्यहाँमा, जब कि 2023मा अतिक्रमण गरेको, सुन सुन मेरो कुरा, 2023 पनि काठमाडौँको मात्र विरोध गरेर आएको उसले, काठमाडौँमा भत्काउन पाइँदैन भने, अरू ठाउँ चाहिँ जहाँ पनि भत्काउ गरे, काठमाडौँ नभत्काउने गरे। अनि यस्तो भनेर हुन्छ?
भने छैन त।
कसम मा कसम।
तपाईँको त्यो नराम्रो त्यो
नराम्रो होइन कि बगैँचा यार, एउटा न्युज एउटा कार्यक्रममा भनेको छ यार, बोलेको छ।
जे भने पनि त्यो।
अनि लाइभमा त्यसको लाइभ हेर त, 18-19 मिनटको लाइभ छ त्यसको।
हाम्रो छोरा छोरी छ यार, बढ्नुपर्छ यार, त्यस्तो नराम्रो भ्रम चाहिँ फैलाउनु हुन्न।
भरम राम्रो राम्रो गर्ने, राम्रो भन्ने हो नि त, गलतलाई भरम त उसैले तिम्रो अरे जसले सपोर्टर गरे उसैले त फैलाइरह नि त नि। त्यस्तो त्यो राम्रो होइन क्या त्यो कुरा यार, त्यस्तो त्यो राम्रो र राम्रो भन्ने, हर्कले राम्रो गरेर हामीले पनि राम्रो भनौँला होइन। अनि बालेन सरले राम्रो गरेर आए, अनि उहाँ पछाडिबाट त्यो संसदमा गइसकेको एउटा संसदीय दल भइसकेका मान्छे, माननीय भइसकेका मान्छे दुनियाँदारी त्यस्तो गर्दाखेरि त अनि कसले ठिक मान्छ त? त्यही भएर त फेसबुक ब्लक भएको त्यसको यस्तो रिपोर्ट गरेर। अब फेरि रिपोर्ट गर्ने अब।